यहाँ चाहिँ यसरी बाँसले मजाले घर बनाएर रहेछ, बुट्टासरी सबै यो बाँस ब्याम्बोले नै ह्यान्डमेड नै हो यो चाहिँ, मेसिन नलगाइकन, मेसिनको प्रयोग नगरी एकदम
एकदम ओरिजिनालिटी छ है हजुरहरू, ओरिजिनालिटी छ।
बनाउनु हुने उहाँहरू हुनुहुन्छ।
यो हाम्रो आफ्नै निवास हो, उहाँको निवास, हामी दुईजनाले बनाएको होइन। तपाईँहरूलाई पनि बनाउनु चाहनुहुन्छ भने कृपया तपाईँहरूले यो टिकटक हेरेर तपाईँहरूले हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। भन्नुहोस् त बुबु, हो कि होइन? लु भन्नुहोस् ठ्याक ठ्याक।
हो, सम्पर्क गऱ्यो भने घर अब कस्तो बनाउने इच्छा हुन्छ होइन, घर चाहिँ यसरी बनिन्छ बाँसको।
हामी त यसरी बनाउँछौँ त साथीहरू, कस्तो कस्तो बनाउने हाम्रो बाँसको भने चाहिँ सब चिज बनाउँछौँ हामीहरू। हजुरहरूलाई तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो प्रतिक्रिया तपाईँहरूले कमेन्टमा ड्याङ कि ड्याङ ड्याङ कि ड्याङ दिनुहोस्, त्यहाँबाट भएन भने यस्तो यस्तो पनि दिनुहोस् है, यसरी दिनुहोस् हामीलाई।
हजुर, यो घर बनाउँदा चाहिँ यो यतिको डिजाइनहरू बनाउँदा कति लाग्यो होला हजुरहरूलाई?
लगभग हामीलाई भन्नुहोस् त बुबु कति लाग्यो ठक्कसँगले?
हाम्रो यो सिर्फ यसलाई 9.5 जति पऱ्यो, 9.5 लाख पऱ्यो।
9.5 लाख जति पऱ्यो भन्नुहुन्छ। भनेपछि उहाँले अब बनाउनुको टाइम चाहिँ कति लाग्यो भने हामीले ठक्कै 4 महिनामा बनाएको लकडाउनको हाम्रो यो कमाल हो हजुर, लकडाउन फर्स्ट लकडाउनको है हजुरहरू। कृपया तपाईँहरूले यो लकडाउनमा चाहिँ के फाइदा रहेछ भनेर फेरि नेपालमा लकडाउन लाग्नुपर्छ अनि मात्रै हामी यता घर बनाउँछौँ।
आउँछ त यस्तो घर बनाउँछ।
यस्तो यस्तो ब्याम्बोबाट बनेको यो सबै पिल्लर डिजाइनहरू यो स्टाइलको छ र यता सिलिङतिर पनि डिजाइन चाहिँ यस्तो छ।
कता तिमी? एकछिन एकछिन गफ गर्नु छ, एकछिन बस्नु, केसँग गफ गर्नु छ?
यो सबै ब्याम्बोले।
हामीले घरको निर्माणहरू यसरी यही प्रकारले गर्छौँ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। अब तपाईँहरू यदि चाहनुहुन्छ भने तपाईँहरूलाई हामीसँग कन्ट्याक्ट गर्नुहोस्, हामी यहीँ हाम्रो पिस पिस बनाएर तपाईँहरूलाई तपाईँहरूको ठाउँमा हामी उपलब्ध गराइदिन सक्छौँ। ठक ठक आउनुहोस् त पहिला चाहिँ, अनि तपाईँहरूले हामीलाई कमेन्ट गर्नुहोस् कहाँ हो कुन ठाउँ भन्नुहुन्छ भने पत्री शनिसारेको चाहिँ ठक्कसँगले अब शिविरै पर्छ भन्नुपर्छ। यो मोरङ हो यो हजुर, वार्ड नम्बर 10 हो है, वार्ड नम्बर 10।
मोरङ 10, वडा नम्बर 10।
ठ्याक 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 यहाँ पनि घोत्नु चाहिँ नबिर्सिनु होला, ड्याङ कि ड्याङ। ए तेरिका हामीसँग त के यार, हजुरहरूको मायाप्रति र तपाईँहरूको दयाप्रति नै हामी एकदम उचित छौँ है।
ल
तपाईँहरूले हामीलाई जे भन्नुहुन्छ हामी त्यही मान्नेछौँ। ल तपाईँहरूले ड्याङ कि ड्याङ भन्नु,
ल सबैजनाले लाइक, कमेन्ट र ट्याप ट्याप गरिदिनु होला। यति भन्दै
ट्याप ट्याप भन्दा नि सिधै यहाँ ठोकिदिनु होला है।
लाइभ इन्ड गर्न चाहे।